सरकारलाई म आग्रह गर्न चाहन्छु, कुराकै खेती मात्रै गरेर, कुराकै उद्योग मात्रै चलाएर, गफकै उद्योग मात्रै चलाएर मुलुक समुन्नत र विकसित हुन सक्दैन। संविधान संशोधनको विषय कहाँ पुग्यो, तीव्र भौतिक विकासको कुरा कहाँ पुग्यो, सुशासनको कहाँ पुग्यो, भ्रष्टाचारको चाहिँ न्यूनीकरण हुँदै अन्त गर्ने प्रतिबद्धता कहाँ पुग्यो? नेपाली कंग्रेस र नेकपा गर्न चाहन्छु त्यो विषयमा चाहिँ नि सरकार केन्द्रित होस्। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू गम्भीर भएर चाहिँ लाग्नुहोस् र काम गर्नुहोस् भन्ने मेरो आग्रह हो। जनताले छानेर पठाएका ठूला पार्टीहरू दुईटै मिलेर सरकारमा जाँदा पनि यी विभिन्न विषयहरूको छिनोफानो हुँदैन भने जनताले कसलाई विश्वास गर्ने? म नेपाली कंग्रेसको सदस्यको नाताले म सरकारलाई आग्रह गर्न चाहन्छु, पार्टी सभापतिज्यूको पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई हामीले तुलना गर्ने हो भने दोस्रो कार्यकाल अझ पहिलो कार्यकाल भन्दा खराब भएर गयो। सरकार अब जिम्मेदारीमा बसेको व्यक्तिलाई सबैले देख्छन्, सबैले सुन्छन्। जिम्मेदारी बसेको व्यक्तिलाई, ठुलो जिम्मेदारीमा बसेको पार्टीको ओहदामा, राज्यको ओहदामा, हामी त पार्टीको चाहिँ कार्यकारिणी भूमिकामा त छैनौँ, बाहिरबाट प्रश्न उठाउनुपर्छ, गलत कुराको खबरदारी गर्नुपर्छ। पार्टीभित्र पनि हामीले खबरदारी गरिराखेका छौँ। मुलुकको विषयमा अहिलेको जुन कार्यशैली छ, सरकारको चाहिँ अहिले चाहिँ जुन कमी कमजोरी छ, विगतकै पदचिन्हमा सरकार हिँडिराखेको छ, यसमा त प्रश्न हामीले उठाइराखेका छौँ। एमालेको अध्यक्षको इच्छा अनुसार एमाले चल्ने, माओवादी केन्द्रको अध्यक्षको इच्छा अनुसार माओवादी पार्टी चल्ने, नेपाली कंग्रेसको अध्यक्षको सभापतिको इच्छा अनुसार चाहिँ नेपाली कंग्रेस पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। पार्टी घरेलु मामला होइन नेताको, भ्रष्टाचारका प्रश्न छन्, विभिन्न काण्डहरू छन्, ती सबै काण्डहरूमा छानबिन गरेर, वस्तुनिष्ठ छानबिन गरेर, हिजोदेखि आजसम्मका काण्डहरूमा छानबिन गरेर यो बलियो सरकार हुँदा कारवाहीको दायरामा ल्याएर यो सरकार अगाडि बढ्नुपर्छ, नभए जनताको विश्वास उठ्छ नि। त्यो विषयमा चाहिँ नि सरकार केन्द्रित होस्। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू गम्भीर भएर चाहिँ लाग्नुहोस् र काम गर्नुहोस् भन्ने मेरो आग्रह हो। अब चाहिँ वास्तवमा चाहिँ मुलुकको विकासको सन्दर्भमा हामीले हेर्ने हो भने 2046 सालको परिवर्तन र 62-63 को आन्दोलनपछि हामीले 35-36 वर्ष व्यतीत गरिसकेका छौँ। संसारको अरू दृष्टान्तहरू हेर्ने, अरू मुलुकको चाहिँ नि विकासको प्रक्रियालाई हेर्ने र विकासको गतिलाई हेर्ने हो भने यो समय हाम्रा निम्ति पर्याप्त हो। तर नेपालको विकासको प्रक्रिया, सत्ताको चरित्र र वास्तवमा कार्यशैली चाहिँ 7 साल यताको चाहिँ परिवर्तनको विभिन्न कालखण्डलाई हेर्ने हो भने, उतार चढावलाई हेर्ने हो भने त्यो चाहिँ त्यसमा फेरबदल, आधारभूत रूपबाट फेरबदल भएको पाइँदैन। व्यवस्था बदलियो र शासन प्रणाली बदलियो। प्रजातान्त्रिक शासन प्रणालीको सट्टा अहिले चाहिँ गणतान्त्रिक शासन प्रणालीमा हामी छौँ। हाम्रै कारणले, हाम्रै प्रयत्नले यो प्रणाली आएको हो। तर विकासको प्रक्रिया जुन हो त्यसमा बदलाव देखिँदैन, सत्ताको आधारभूत चरित्रमा बदलाव देखिँदैन। जुनसुकै दलले, जुनसुकै पार्टीले सरकार चलाए पनि सत्ताको चरित्र उस्तै छ, कार्यशैली उस्तै छ। त्यसैले जनगुनासो बढेको छ, बिस्तारै बिस्तारै जनआक्रोश वास्तवमा बढिराखेको छ। मूलत मुलुकको युवाको ठुलो सङ्ख्या आज पलायन भइराखेको छ। जुनसुकै मुलुकले पनि वास्तवमा मुलुकलाई चाहिँ विकासको गतिमा, तीव्र विकासको गतिमा अगाडि बढाउने हो भने चाहिँ नि नयाँ पुस्तालाई सम्बोधन गर्नै पर्छ। नयाँ पुस्तालाई हामीले सम्बोधन गर्न सकेनौँ भने नेपालको युवालाई नेपालमै बसेर राम्रो शिक्षा हासिल गर्ने, गुणस्तरीय शिक्षा हासिल गर्ने र रोजगारीको ग्यारेन्टी गर्ने दुईटा कुरामा हामीले प्राथमिकता दिन सकेनौँ भने मलाई लाग्छ नेपालको भविष्य समुज्वल हुनै सक्दैन। संसारभरिका चाहे चाहिँ दक्षिण कोरियाको विकासलाई हेर्नुहोस्, चाहे जापानको विकासलाई हेर्नुहोस्, चाहे सिङ्गापुरको विकासलाई हेर्नुहोस्, चाहे छिमेकी चीनको विकास अथवा भारतको विकासलाई हेरौँ, त्यहाँ चाहिँ वास्तवमा जनताको चाहना र आवश्यकता अनुसार कतिपय राजनीतिक विषयमा, प्रणालीगत विषयमा हाम्रो असहमति होलान्। चीनको शासन प्रणाली फरक छ, त्यो शासन प्रणालीलाई हामी एकदलीय भन्छौँ, त्यो विषयमा हाम्रो विमति छ। हाम्रो बहुदलीय शासन पद्धतिका प्रति मेरो पार्टी र मेरो प्रतिबद्धता छ। तर विकास, तीव्र विकासमा चीन अगाडि बढेको छ, त्यो यथार्थलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ, त्यसबाट हामीले सिक्नुपर्छ। भारत चाहिँ नि विकासको गतिमा विश्वको तेस्रो महाशक्ति बन्दैछ, त्यो चाहिँ विकासविदहरूले घोषणा गरिसकेका छन्, पूर्वानुमान गरेर त्यसको भविष्यवाणी पनि गरिसकेका छन्। भारत त्यो गतिमा अगाडि बढिराखेको छ, तेस्रो ठुलो अर्थतन्त्र बन्ने दौडमा भारत छ। भनेपछि ती देशहरूले कसरी विकास गरे, हाम्रो भू राजनीतिक स्थिति के हो र नेपालले गर्नुपर्ने कुरा के हो, अपनाउनु पर्ने बाटो के हो र विकासको प्रक्रियामा भएको कमी कमजोरीलाई कसरी हटाउने र नेपाललाई चाहिँ नि अरू मुलुक सरह विकसित मुलुक सरह चाँडोभन्दा चाँडो समुन्नत कसरी बनाउने भन्ने विषयमा चाहिँ नेपालको राजनीतिक नेतृत्वले सरकारले ध्यान दिनुपर्ने आवश्यकता मैले देखेको छु। हेर्नु साथीहरू, त्यो विषयमा चाहिँ हाम्रो ध्यान गम्भीरतापूर्वक केन्द्रित भएको मैले देखिराखेको छैन। सरकार त्यो विषयमा उदासीन भएको नै मैले देखेको छु। हामी बढी गफ गर्छौँ, कुराकै खेती मात्रै गरेर, कुराकै उद्योग मात्रै चलाएर, गफकै उद्योग मात्रै चलाएर मुलुक समुन्नत र विकसित हुन सक्दैन। आज त्यो समस्या हाम्रो देशमा छ। हामी कुरा बढी गर्छौँ, कामतिर हामी ध्यान दिँदैनौँ। हामी चाहिँ नि छलफल र बहसमा बढी केन्द्रित हुन्छौँ। हामी चाहिँ हाम्रा कार्ययोजनाहरूलाई, कार्यक्रमहरूलाई हामी कार्यान्वयन गर्ने कुरामा उदासीनता देखाउँछौँ। त्यसैले हामी पछाडि छौँ। हामी पछौटे राष्ट्रको रूपबाट हामी संसारभरि चिनिएका छौँ र मूलत विकासको प्राथमिकता हामीले तय गर्नै सकेनौँ। विकासको प्राथमिकता तय नगरिकन हामीसँग उपलब्ध भएको साधन र स्रोतलाई जथाभावी छरेर मुलुक विकसित हुनै सक्दैन। त्यसैले हाम्रो साधन र स्रोतलाई कसरी अभिवृद्धि गर्ने, विकासको प्राथमिकता कसरी तय गर्ने, दुई ठुला राष्ट्रहरू भारत र चीनसँग कसरी सुमधुर सम्बन्ध राख्ने, दुई ठुला आबादी, दुईटाको विकास, दुईटाको उन्नतिबाट हामीले फाइदा कसरी लिने, दुईटाबाट हामीले चाहिँ नि सन्तुलित रूपबाट चाहिँ नेपाललाई सहयोग गर्ने स्थिति कसरी निर्माण गर्ने, भारत चीन दुवैले नेपाललाई चाहिँ मद्दत गरेर नेपाललाई अगाडि बढाउने चाहिँ स्थिति कसरी हामीले बनाउने भन्नेतर्फ हाम्रो ध्यान गएको छैन। स्वार्थ अनुकूल कहिले एउटा छिमेकीसँग कहिले अर्को छिमेकीसँग हामी नजिक र टाढा हुने यो लुकामारी खेल हामीले खेलिराखेका छौँ। दलै पछि चाहिने दुईटा छिमेकीलाई हेर्ने दृष्टिकोण फरक फरक हामीले पाएका छौँ। त्यसो भएको हुनाले यो तरिकाबाट, यो चाहिँ मनोविज्ञान र यो कार्यशैलीबाट मुलुक अगाडि बढ्न सक्दैन। अब उहाँले अलिकति पार्टीभित्रका कुरा पनि गर्नुभयो, नेपाली कङ्ग्रेसभित्रको कुरा पनि गर्नुभयो। म धेरै कुरा लामो कुरा गर्न चाहन्न। अब पार्टीभित्रको विषयमा कुरा गर्दाखेरि चाहिँ चौधौँ महाधिवेशनपछि 3 वर्ष व्यतीत भइसक्यो। 3 वर्ष भनेको निकै लामो समय हो र कार्यकालको 75% अवधि हामीले गुजारिसक्यौँ। पार्टीको विधान अनुसार 4 वर्षमा महाधिवेशन हुनुपर्छ, हरेक 4 वर्षमा। 3 वर्ष हामीले व्यतीत गरिसक्यौँ। 3 वर्ष व्यतीत भइसकेपछि यो वर्ष चौथो वर्ष महाधिवेशनको वर्ष हो र विशेष परिस्थितिमा एक वर्ष संविधानको सीमाहरू 6 महिना चाहिँ बढाउन सकिने अथवा 5.5 वर्षमा महाधिवेशन गर्नुपर्ने जुन संवैधानिक बाध्यता छ त्यहाँसम्म त कतै पुग्ने होइन भन्ने आशंका बढ्न थालेको छ। र त्यो परिस्थिति भने चाहिँ नि विशेष परिस्थिति हो। गृहयुद्ध भयो भने, वैदेशिक आक्रमण भयो भने, प्राकृतिक विपत्ति, दैविक विपत्ति आयो भने, ठुलो महामारी चल्यो भने, वास्तवमा ठुल्ठुला राजनीतिक आन्दोलनहरू भए, विभिन्न सामाजिक आन्दोलनहरू भयो भने चाहिँ त्यसले असर पार्ने हो र कार्यकाल थप्न चाहिँ नै हामी बाध्य हुने स्थिति चाहिँ नै बन्छ। तर सामान्य परिस्थितिमा चाहिँ नि अहिले कार्यकाल थप्ने दिशातर्फ हामी उन्मुख भएका त होइनौँ भन्ने आशंकालाई हामीले चिर्नका निम्ति चाहिँ चौथो वर्षमा नै महाधिवेशनको प्रक्रिया अगाडि बढाएर सम्पन्न गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। त्यसैले 4 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नका निम्ति अब महाधिवेशनको प्रक्रिया सुरु गरिहाल्नुपर्छ। सदस्यता वितरण, सदस्यता नवीकरण, टोल कार्य समितिको गठन, वडा अधिवेशनदेखि लिएर चाहिँ नि प्रदेश सभा अधिवेशन, गाउँपालिका अधिवेशन, सङ्घीय क्षेत्र अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन, सँगसँगै विदेश स्थित शाखाहरूका अधिवेशनहरू, यी सबै अहिले तदर्थवादमा चलिरहेका छन्। वास्तवमा साँच्चै भन्ने हो भने भातृ संस्थाहरू तदर्थवादमा चलिरहेका छन्। विदेशका शाखाहरू चाहिँ एक दशकभन्दा बढी समयसम्म अधिवेशन विहीन छन्, अधिवेशन उन्मुख भएका छैनन्। त्यसैले 3 वर्ष यता के भयो त? पार्टीमा केही गुणात्मक परिवर्तन भयो कि? 3 वर्ष यता पार्टीले आफूलाई चाहिँ नि वैधानिक जुन प्रबन्ध अनुसार चाहिँ व्यवस्थित बनाएर आन्तरिक जीवनलाई सुदृढ बनाएर अगाडि बढ्यो कि बढेन त भन्दा मेरो खुला प्रजातान्त्रिक पार्टी, उदार प्रजातान्त्रिक पार्टी यहाँ चाहिँ भएको कुरालाई हामी ढाकछोप गर्दैनौँ, हामी यहाँ भएको कुरालाई लुकाउँदैनौँ। हामी त्यो विषयलाई अहिले चाहिँ नि सबैलाई जगजाहेर छ, सबैलाई थाहा छ। त्यो विषयलाई हामी खुला रूपमा उठाउन थालेका छौँ। 3 वर्षको क्रियाकलाप वास्तवमा अपेक्षा अनुसार अगाडि बढ्न सकेन। पार्टी सभापतिज्यूको पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई हामीले तुलना गर्ने हो भने दोस्रो कार्यकाल अझ पहिलो कार्यकालभन्दा खराब भएर गयो। पार्टी सभापतिको कार्यकाल भातृ संस्थाहरूको अधिवेशन भएन, शुभेच्छुक संस्थाहरूको अधिवेशन भएन, विदेश शाखाहरूको अधिवेशन भएन र चौथो वर्षभित्र महाधिवेशन गराउने प्रक्रिया आज प्रारम्भ भएन। त्यसैले पार्टी तदर्थवादमै चल्यो र पार्टी परम्परागत बाटोमै चल्यो।
पार्टीले चाहिँ नयाँपन दिन सकेन भन्ने कुरा आज यो विषयमा कसैको पनि दुईमत छैन। मुलुकभरिका पार्टीका साथीहरूको यो विषयमा एकमत छ। त्यसो भएको हुनाले म पार्टी नेतृत्वलाई पनि अघि मैले सरकारलाई आग्रह गरेँ, सरकार चलाउने सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वलाई आग्रह गरेँ। अब मेरो पार्टीलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु। पार्टीको मामला भनेको नेता विशेषको निजी मामला र घरेलु मामला होइन। हाम्रो बुझाइ के छ भने जुन पार्टीको सभापति जो छ पार्टी उसैको इच्छा अनुसार पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एमालेको अध्यक्षको इच्छा अनुसार एमाले चल्ने, माओवादी केन्द्रको अध्यक्षको इच्छा अनुसार माओवादी पार्टी चल्ने, नेपाली कङ्ग्रेसको अध्यक्षको सभापतिको इच्छा अनुसार चाहिँ नेपाली कङ्ग्रेस पार्टी चल्ने भन्ने हाम्रो बुझाइ छ। एकदमै गलत बुझाइ हो। पार्टी घरेलु मामला होइन नेताको, पार्टी आन्तरिक मामला होइन नेताको, पार्टी चाहिँ वास्तवमा निजी मामला होइन पार्टीका मुख्य नेताको, यो साझा मामला हो। नेपाली कङ्ग्रेसका 8,52,711 पुरानो अद्यावधिक जुन संख्या हो, 8,52,711 क्रियाशील सदस्यको साझा मामला हो, साझा सरोकार हो। त्यसैले मुलुकभरिबाट आज साथीहरूको चिन्ता छ, चासो छ, प्रश्न उठाइराखेका छन् र 4 वर्षभित्र किन्तु परन्तु नगरिकन महाधिवेशन सम्पन्न गर्नै पर्छ। महाधिवेशन सार्ने असामान्य परिस्थिति अहिले छैन। त्यसका लागि केन्द्रीय कार्य समितिले, केन्द्रीय सम्पादन समितिले बैठक बसेर महाधिवेशनको 15औं महाधिवेशनको कार्यतालिका तयार पार्नुपर्छ। यो संसदमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ला भन्ने परिकल्पना यो संसद गठन हुँदै गर्दा, प्रतिनिधि सभा गठन हुँदै गर्दा र गत संसदीय निर्वाचन सम्पन्न हुँदै गर्दा कसैले पनि परिकल्पना गरेको थिएन। विगतको 2074 सालको संसदीय निर्वाचन पश्चात संसदमा विकसित भएको राजनीतिक घटनाक्रमका कारण चाहिँ एकीकरण भई दुईटा ठुला पार्टीहरू एकीकरण भएर बनेको नेकपामा विभाजन भएर तीनवटा पार्टी चाहिँ बनिसके पश्चात तत्कालीन बहुमत प्राप्त नेकपाको सरकार विघटन भएर चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ नयाँ गठबन्धन बन्यो र नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार पनि बन्यो। त्यसपछि भएको निर्वाचनबाट नेपाली कङ्ग्रेस सहितको माओवादी केन्द्र सहितको गठबन्धनले चाहिँ सरकार बनाउने, बहुमत ल्याउने भनेर चाहिँ गत संसदीय निर्वाचनमा चाहिँ वास्तवमा उद्घोष गरेको थियो। सोही मुताबिक तत्काल सरकार बन्न सकेन। पटक पटक विभिन्न समीकरणहरू भएर अहिले वास्तवमा अहिलेको समीकरणले सरकार चलाइरहेको छ र तत्कालीन उद्घोष अनुसार त नेकपा एमाले सरकारको नेतृत्व गर्ने सम्भावना क्षीण थियो। तथापि अहिले पछिल्लो समय नेकपा एमालेको नेतृत्वमा संसदको दोस्रो ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले र संसदको सबभन्दा पहिलो ठुलो दल नेपाली कङ्ग्रेस, दुईटा दल मिलेर सरकार चलाइरहेको स्थिति छ र वास्तवमा संसदको योभन्दा अर्को बलियो विकल्पको सम्भावना देखिँदैन। संसदमा गणितीय हिसाबले प्रचण्ड बहुमत छ, ठुलो सङ्ख्या छ, ठुलो चाहिँ समर्थन छ र सरकार बनेको छ। र यो सरकार बन्दा केही बुँदाहरूमा सहमति भएको थियो दुई ठुला दलका बिचमा, जसलाई हामी सात बुँदे सहमति भनेर चिन्छौँ, हामीलाई थाहा छ। र सात बुँदे सहमतिमा केही बुँदा त अघि उद्घोषकले पनि यहाँ उल्लेख गर्नुभयो, तीमध्ये खास गरिकन राजनीतिक स्थिरता, सुशासन, संविधानको संशोधन, भ्रष्टाचारको नियन्त्रण र चाहिँ तीव्र भौतिक विकास, यी मुख्य बुँदाहरू हुन्। यी बुँदाहरू मध्ये चाहिँ सरकारले प्राथमिकता दिएर चाहिँ सरकारले चाहिँ महत्त्वका साथ अगाडि बढाएर चाहिँ सरकार चलाउँछ होला र वास्तवमा मुलुकमा रोकिएका सबै कामहरू, मुलुकका विकासका सम्भावनाहरू चाहिँ अगाडि बढाउँछ होला भन्ने एक प्रकारको अपेक्षा, जनअपेक्षा नै थियो र थोर बहुत अझै पनि त्यो अपेक्षा बाँकी नै छ। तर सरकार बनेको चाहिँ मलाई लाग्छ 5 महिना जति भइसकेको छ। यो बिचमा चाहिँ सात बुँदे जुन सहमति भएको थियो ती बुँदाहरूलाई चाहिँ नि उच्च प्राथमिकताका साथ अगाडि बढाएको जस्तो देखिएको छैन अहिले। यो भन्नलाई मैले सङ्कोच गर्नु पर्दैन। सरकार कै विषयमा चाहिँ हिजो आज सरकार अब बदलिएला कि सरकार परिवर्तन होला कि सरकार ढल्ला कि भन्ने संशय उत्पन्न हुन थालेको छ। तर मलाई लाग्छ दुईटा पार्टी एकै ठाउँ रहन्जेल चाहिँ सरकार ढल्ने सम्भावना देखिँदैन। गणितीय हिसाबले चाहिँ दुईटा दल सहमत हुन्जेल सरकार ढल्ने सम्भावना चाहिँ देखिँदैन। तर बाँकी बुँदाहरू कहाँ छन्? संविधान संशोधनको विषय कहाँ पुग्यो र तीव्र भौतिक विकासको कुरा कहाँ पुग्यो? सुशासनको कहाँ पुग्यो? भ्रष्टाचारको चाहिँ न्यूनीकरण हुँदै अन्त गर्ने प्रतिबद्धता कहाँ पुग्यो भन्ने कुरामा प्रश्न अहिले उठ्न थालेको छ। यो विषयमा सरकार चाहिँ गम्भीर हुनुपर्ने, सरकार गम्भीर भइरहेको छैन भन्ने अहिले प्रश्न उठ्न थालेको छ। त्यसो भएको हुनाले म नेपाली कङ्ग्रेसको सदस्यको नाताले यो ठाउँबाट म सरकारलाई आग्रह गर्न चाहन्छु, दुईटा पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि जनताको बीचमा गरेको प्रतिबद्धतालाई, अठोटलाई, सङ्कल्पलाई हामीले पुरा नगर्ने हो भने यो संसदमा अर्को विकल्प चाहिँ खडा गरेर योभन्दा बलियो सरकार बनाउने सम्भावना नरहेको हुनाले चाहिँ यी दुवै पार्टीहरूले जनअपेक्षा मुताबिक काम गर्नुपर्छ। पार्टीका कुन नेताले कुन पदमा उम्मेदवारी दिनुहुन्छ अथवा हामी दिन्छौँ भन्ने कुरा बिल्कुल गौण कुरा हो। यो समयक्रममा उजागर हुने नै छ। यो कुरालाई मैले धेरै प्राथमिकतामा राखेको छैन। अब मूलत महाधिवेशन हुन्छ कि हुँदैन, गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, यदि गराउन चाहनु भएन भने के गर्नुहुन्छ, होइन? महाधिवेशन गराउन नसक्ने भन्ने कुरै छैन। पार्टीको महाधिवेशन चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भएपछि निरन्तर हुँदै आएको छ। कहिले 4 वर्ष, कहिले 5 वर्ष, कहिले 5.5 वर्ष, कोरोना कालमा त झन्डै 6 वर्ष लाग्यो। हामीले महाधिवेशन गर्दै आएका छौँ। गराउन नसक्ने, सभापतिज्यूले गराउनै नसक्ने भन्ने कुरा होइन। पार्टीले गराउँछ, महाधिवेशन चाहिँ गराउँछ। तर प्रश्न कहाँ हो भने विधानको बन्दोबस्त छ, जुन प्रबन्ध छ, समय सीमा छ, त्यो भित्र गराउँछ कि गराउँदैन भन्ने प्रश्न हो, मूल प्रश्न त्यो हो। र यो विषयमा अलमल हुँदैछ कि यो समय सीमालाई धकेल्न खोजिँदैछ कि र विधानको छिद्रलाई उपयोग गरेर 1 वर्ष बढाउन सकिने भन्ने त एउटा विधानको छिद्र हो, सानो सुविधा हो र त्यो विशेष परिस्थितिका लागि हो। संविधानको अरू 6 महिना भनेको पनि विशेष परिस्थितिका लागि हो। त्यसो भएको हुनाले विशेष परिस्थिति मुलुकमा छैन र 4 वर्षभित्र महाधिवेशन गराउनै पर्छ, नगराउने सुविधा छैन नेतृत्वसँग भनेर हामीले यो प्रश्न उठाएका हौँ। अब साथीहरूसँग सम्पर्क गर्न, सङ्गठित रूपबाट महाधिवेशनलाई समय सीमाभित्रै चाहिँ नि सुनिश्चित गराउनका निम्ति चाहिँ नि आपसी राय परामर्श गरेर एउटा महाधिवेशनको माहौल निर्माण गर्नका निम्ति हामीले सचिवालय सुरु गरेका छौँ, सचिवालय हामीले खोलेका छौँ। हेर्नुहोस् है, यो राजनीति भनेकै र खास गरी लोकतान्त्रिक राजनीति भनेकै र लोकतान्त्रिक शासन प्रणाली र राजनीतिक दल भनेका चाहिँ यो देश र जनताको बृहत्तर हितका निम्ति हो। जनताको जीवनलाई सहज बनाउने, राष्ट्रलाई समुन्नत बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर मुलुकको प्रतिष्ठा बढाउने र जनताको जीवनलाई चाहिँ नि सहज र सुखद बनाउने एउटा माध्यम हो राजनीति भनेको। र राजनीतिक दल, लोकतान्त्रिक शासन प्रणाली भनेको चाहिँ केही व्यक्तिको स्वार्थ र महत्वाकांक्षा पुरा गर्ने साधन होइन। राजनीतिक दल पनि साधन होइन, राजनीतिक प्रणाली पनि साधन होइन व्यक्तिको स्वार्थ र महत्वाकांक्षा पुरा गर्ने। यो चाहिँ जनताको हित र कल्याणका लागि चाहिँ नि काम गर्ने एउटा चाहिँ नि माध्यम, ठाउँ हो, साधन हो। त्यसो भएको हुनाले मूलत उम्मेदवारीको कुरा गर्दाखेरि चाहिँ नि मेरो उम्मेदवारी भन्ने कुरा गौण कुरा हो। म उम्मेदवार हुन पनि सक्छु, नहुन पनि सक्छु। मेरो चिन्ता के हो भने महाधिवेशन समयमा होस् भन्ने हो। आम पार्टीका साथीहरूको चाहिँ नि चिन्ता र सरोकार के हो भने पार्टीको महाधिवेशन समयमै होस् भन्ने हो। अब समयमै महाधिवेशन भयो भने उम्मेदवारीको बारेमा सल्लाह गरौँला, कुरा गरौँला, लड्न आवश्यक परे लडौँला, चुनाव होइन लड्न नपरे अरू साथीहरूलाई मद्दत गरौँला। त्यसमा अहिले कुनै पनि छलफल सुरु पनि भएको छैन र मैले त्यसमा हतार गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। र मैले आफूलाई महाधिवेशनको कुरा गर्दा, महाधिवेशनको आयोजनाको कुरा गर्दा मैले आफूलाई केन्द्रमा राखेको छैन, मैले आफूलाई केन्द्रबिन्दु मानेको छैन। र नेपाली कङ्ग्रेस पार्टीलाई एउटा डेमोक्रेटिक पार्टी सिद्धान्तले र व्यवहारले, आदर्शले र क्रियाकलापले, नीति र प्रवृत्तिले दुवैले यसलाई पक्का प्रजातान्त्रिक पार्टी, सच्चा लोकतान्त्रिक पार्टी कसरी चाहिँ को रूपबाट अगाडि बढाउन सकिन्छ, जनताको बीचमा लोकप्रिय कसरी बनाउन सकिन्छ, जनताको विश्वास कसरी चाहिँ नि आर्जन गर्न सकिन्छ र ठुलो जनमतलाई यो पार्टीतर्फ आकर्षित कसरी गर्न सकिन्छ भन्ने चिन्ता आजको मूल चिन्ता हो। त्यसो भएको हुनाले यो विषयलाई उठाउन, सङ्गठित रूपबाट उठाउन हामीले यो चाहिँ सुरु गरेका हौँ। विकास र समृद्धिले चाहिँ सुनिश्चित गर्ने हो।
यदि विकास र समृद्धिलाई हामीले अगाडि बढाउन सकेनौँ, मुलुकलाई समुन्नत, समाजलाई समुन्नत बनाउन सकेनौँ भने राजनीतिक स्थिरताको नारा हास्यास्पद हुन्छ। तपाईँले सङ्केत गर्नुभयो नि, होइन? अब राणाकालमा पनि चाहिँ चुसम्म बोल्न नपाइने प्रकारको एउटा चाहिँ नि मौनता र सन्नाटा थियो। पञ्चायती व्यवस्थामा पनि त्यही प्रकारको पञ्चायत इतर विचारलाई बलपूर्वक दबाएर पञ्चायती राजनीतिभन्दा अलग धारको राजनीति गर्नेहरूलाई चाहिँ नि बलपूर्वक चाहिँ नि दबाएर चाहिँ नि राजनीतिलाई अगाडि बढाइएको थियो। यो प्रजातान्त्रिक राजनीति हो। यो प्रजातान्त्रिक चाहिँ नि मूल्य मान्यतामा विश्वास गर्ने दलहरूले चलाएको राजनीति हो, शासन प्रणाली हो। प्रजातन्त्रले मात्रै नपुगेर, बहुदलीय प्रजातन्त्रले मात्रै नपुगेर हामीले गणतान्त्रिक शासन प्रणाली, राजतन्त्र निरपेक्ष, राजतन्त्र रहित 240 वर्षको शाहवंशीय राजतन्त्रलाई हटाएर चाहिँ हामीले गणतान्त्रिक शासन प्रणाली स्थापना गरेका हौँ। यहाँ विधिले काम गर्नुपर्छ, यहाँ संविधानले काम गर्नुपर्छ, होइन? पार्टीहरू पनि विधानसम्म चल्नुपर्छ। ती कुरामा सबैतिर कमजोरी छन्। त्यसैले मैले अघि भने नि त, नारा हामीले चाहिँ नि दियौँ 7 बुँदे नारा, त्यो अनुसार काम गरिरहेको छौँ कि छैन त भन्दाखेरि त्यो अनुसार काम भएन है भनेर हामीले आफ्नो ठाउँबाट कस्तो भने चाहिँ नि जिम्मेदारीमा बसेको व्यक्तिलाई सबैले देख्छन्, सबैले सुन्छन्। जिम्मेदारी बसेको व्यक्तिलाई, ठुलो जिम्मेदारीमा बसेको, पार्टीको ओहदामा, राज्यको ओहदामा, हामी त पार्टीको चाहिँ नि कार्यकारिणी भूमिकामा त छैनौँ, बाहिरबाट प्रश्न उठाउनुपर्छ, गलत कुराको खबरदारी गर्नुपर्छ। पार्टीभित्र पनि हामीले खबरदारी गरिराखेका छौँ। मुलुकको विषयमा अहिलेको जुन कार्यशैली छ, सरकारको चाहिँ अहिले चाहिँ जुन कमी कमजोरी छ, विगतकै पदचिन्हमा सरकार हिँडिराखेको छ, यसमा त प्रश्न हामीले उठाइराखेका छौँ। प्रश्न उठाउन तपाईँले भन्नुभयो अलिक कमजोर भयो आवाज, सबैले उठाउनु पर्यो, होइन? र नागरिक समाजले उठाउनु पर्यो। नागरिक समाज भनेको चाहिँ स्थायी दबाव समूह हो, लोकतान्त्रिक शासन प्रणालीको अङ्ग हो नागरिक समाजमा। आज नागरिक समाजबाट उठेको सुन्नुभएको छ, आज नागरिक समाज पनि विभाजित छ, राजनीतिक दलहरूकै कित्ता जस्तै अलग अलग कित्ता छ। त्यसो भएको हुनाले समग्रमा नेपाली राजनीति आज मुर्झाएको चाहिँ एक प्रकारको चाहिँ अल्मलिएको स्थितिमा अहिले देखिराखेको हामीले छौँ। तपाईँले भन्नुभयो नि राजनीतिक स्थिरता, हिजो नेकपा चाहिँ ले एक्लै बहुमत ल्याएको थियो। हिजो राजनीतिक स्थिरताको कुरा एउटै पार्टीले बहुमत ल्याउँदा पनि देखिएन। 48 सालपछि नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याएको थियो, होइन? त्यहाँबाट अस्थिर राजनीति सुरु भएर नेकपाले चाहिँ बहुमत ल्याउँदा पनि राजनीतिक स्थिरता मुलुकमा चाहिँ अगाडि बढ्न सकेन। त्यसैले मैले भने नि अघि, 7 साल पछिको राजनीतिमा देखिएको सत्ताको आधारभूत चरित्र एकै प्रकृतिको छ। पात्र परिवर्तन भयो होला, पार्टी परिवर्तन भयो होला, तर यसमा मूलत नेपाली कङ्ग्रेस गम्भीर हुनुपर्ने मैले स्थिति देखेको छु। किनभने सच्चा लोकतन्त्रवादी, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने र शासन प्रणालीलाई जनताको हित र मुलुकको हितमा केन्द्रित गरेर जनताले छानेका प्रतिनिधिहरू मार्फत शासन चलाउने भनेर चाहिँ नि यसले सुरु गरेको, आफ्नो पार्टीको स्थापना गरेको पार्टी भएको हुनाले, प्रजातन्त्रको मूल्यमा कसैसँग सम्झौता नगरेको पार्टी भएको हुनाले यसले भ्रष्टाचारको प्रश्न, तपाईँले भन्नुभयो अघि भ्रष्टाचारका प्रश्न छन्, विभिन्न काण्डहरू छन्, ती सबै काण्डहरूमा छानबिन गरेर, वस्तुनिष्ठ छानबिन गरेर, हिजोदेखि आजसम्मका काण्डहरूमा छानबिन गरेर यो बलियो सरकार हुँदा कारवाहीको दायरामा ल्याएर यो सरकार अगाडि बढ्नुपर्छ। नभए जनताको विश्वास उठ्छ नि। जनताले कसलाई विश्वास गर्ने? जनताले छानेर पठाएका ठुला पार्टीहरू दुइटै मिलेर सरकारमा जाँदा पनि यी विभिन्न विषयहरूको छिनोफानो हुँदैन भने जनताले कसलाई विश्वास गर्ने? प्रणालीमाथि चाहिने विश्वास उठ्छ जनताको, राजनीतिक दलमाथि विश्वास उठ्छ जनताको। त्यसैले देश र जनतालाई केन्द्रमा राखेर राजनीतिक दलहरूले काम गरून्। यो संसदमा योभन्दा अर्को उत्तम विकल्प छैन। यद्यपि पार्टीहरू मिल्ने, समीकरण बन्ने, भत्किने त स्वाभाविक कुरा हो पार्लियामेन्टभित्र, तर यो दुईटै पार्टी मिलिसकेपछि त जनताले अपेक्षा गरे अनुसार काम गर्नु पर्यो नि। यो मेरो मात्रै होइन, जनताको साझा चिन्ता हो। होइन, यो विषयमा मलाई केही साथीहरूले सोध्नु पनि भएको छ, मैले भने पनि छु। वास्तवमा चाहिँ व्यक्तिको मानवाधिकार भने चाहिँ वास्तवमा व्यक्तिको त्यो के भन्छ, कसैले पनि त्यसमा खेलाँची गर्नु हुँदैन। जुनसुकै मुद्दामा पर्या होस्, जुनसुकै काण्डमा पर्या होस्, जुनसुकै अपराधमा पर्या होस्, त्यो विषयमा कानुनले बोलिहाल्छ, अनुसन्धान भएर कारवाही भइहाल्छ भोलि, होइन, दण्ड सजाय भइहाल्छ। दण्ड सजाय चाहिँ नगरेर यदि कसैलाई अपराध गरेको व्यक्तिलाई उन्मुक्ति दिन खोजिँदैछ भने त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो, होइन। वस्तुनिष्ठ चाहिने अध्ययन गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने र कसुर अनुसारको दण्ड कारवाही गर्ने सजाय गर्ने कुरा एउटा पाटो हो। अर्को पाटो कसैलाई पनि जुनसुकै कसुरमा चाहिँ नि गिरफ्तार भएर बन्दी जीवन बिताइराखेको व्यक्तिलाई चाहिँ उसको न्यूनतम मानवाधिकारको चाहिँ सम्मान गर्नुपर्छ। उहाँको हकमा जे कुरा बाहिर आए उहाँसँग हाम्रा आफ्ना विमति होलान्, असहमति होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। सहकारीको विषयमा हाम्रा आफ्ना आफ्ना दृष्टिकोण छन्, ती दृष्टिकोणमा हामी अटल छौँ। तर उज्यालो हुन्छ नि त, रात त जान्छ, भोलि रात कटेपछि दिन आउँछ। त्यसो भएको हुनाले न्यूनतम मानवाधिकारको रक्षा चाहिँ हरेक व्यक्तिको हुनुपर्छ। जस्तो हामीलाई राजाको बेलामा राजद्रोह लाग्यो, राजद्रोह लाग्दा चाहिँ राजाको सरकारले हतकडी लगाएर थुर्यो हनुमान ढोकामा। तर एमनेस्टी जस्ता संस्थाहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले मानवाधिकारको प्रश्न उठाए, मानवाधिकारको रक्षा गर, दमन नगर, यातना नदेऊ, हिजो प्रश्न उठाएको थियो नि त होइन। र आज चाहिँ के हो भने जुन विषय उठेको छ त्यसमा चाहिँ सरकारलाई म आग्रह गर्न चाहन्छु, व्यक्तिको न्यूनतम मानवाधिकारको चाहिँ रक्षा हुनुपर्छ।